कस्तोमा र अहिले सपना भिलेजले घर बनाउँदाखेरि कस्तो अनुभव भइरहेछ तपाईँलाई?
ठिक छ सर।
ठिक लागिरहेछ? अब चाहिँ त्यस्तो बाढी साडीबाट चाहिँ अलिकति नभत्किने भयो।
खै अब त्यो त खै अब दरज किन्नु भएको छ उहाँले।
राम्रै भएको छ। यो राम्रै भएको छ। पहिला अब खडाइको बार्थे, खडाइले बार्थे, माटोले के अरे गोबर माटोले पोत्थे। अब बाढीले सरसरले अब खडाइले बार्नु पर्थ्यो, लिप्नु पर्थ्यो। अहिले अब राम्रै छ, राम्रै भएको छ।
ढुक्क छ।
पहिलाको भन्दा राम्रो, धेरै राम्रो भएको छ।
अध्यक्षकै घर खडाइको बार छ।
खुसी लागेको छ, खुसी लागेको छ। नाम चाहिँ टिपिदिनु होला कौशिला गिरी। यहाँ सपना मिल्ने।
गत साल चाहिँ साउनमा गएको बाढीमा चाहिँ हाम्रो यो रत्नगर 8मा सपना भिलेज सोसियल इम्प्याक्टले सहयोग गरेर 3वटा घर बनेको छ। कौशिला गिरी, सुखबहादुर गुरुङ र आइतराम दराई, यिनीहरू चाहिँ सुकुम्बासी बस्तीको चाहिँ घर बनेको छ बगरटोलमा। यही नै हो र धेरै सहयोग भइरहेको छ सपना सोसियल इम्प्याक्टबाट। टोलमा 26 घरधुरी छ, चाहिँ अब दुईवटा तिनवटा घर बनिएको छ, एउटा मिलन लामाले बनाएको छ, सपना भिलेज सोसियल इम्प्याक्टले घर बनाइदिएको छ। अब यहाँ अरू पनि खडाइको बार र चाहिँ खरको छाना भएको घरहरू छ। यस्तै अब आउने सालमा चाहिँ एउटा दुईवटा गरेर बनाइदियो भने चाहिँ यहाँको बस्ती सम्पूर्ण चाहिँ पक्का घरमा चाहिँ निर्भर हुन्थे र खडाइको बार जङ्गल जानलाई खडाइ काट्नलाई असम्भव छ अहिले नेसनल पार्कले गर्दाखेरि। त्यस कारणले चाहिँ पक्कै भए पनि फेरि पनि आगामी सालमा एउटा दुईवटा घर बनाइदिँदैमा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ।